नमस्ते, म राहुल पाण्डे फेरि पनि तपाईहरु माझ उपस्थित भएको छौँ र आज हामीले गोर्खा भर्ती सम्बन्धी नै अर्को इन्फर्मेसन लिएर आएको छौँ र यो रहेको छ British Army, Singapore Police, Indian Army नभइकन French Foreign Legion Army, US Army, Australian Army। र नेपालीहरू कसरी चाहिँ फ्रेन्च फोरेन लिजन आर्मीमा भर्ती भइरहेका छन्, कसरी युएस आर्मीमा भर्ती भइरहेका छन्, कसरी चाहिँ तपाईँको अस्ट्रेलियन आर्मीमा भर्ती भइरहेका छन् अथवा अन्य देशमा पनि नेपालीहरू चाहिँ आर्मीमा सर्भिस गरिरहेका छन् र त्यसको विषयमा आज तपाईँहरू माझ यो भिडियो लिएर आएको छु। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। पक्कै नै तपाईँलाई चाहिँ फ्रेन्च लिजन साथै अन्य आर्मीको विषयमा तपाईँले चाहिँ ज्ञान पाउनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ। ओके, आज फ्रेन्च लिजनको कुरा गर्दाखेरि र फ्रेन्च लिजन भन्दा म अगाडि युएस आर्मी र अस्ट्रेलियन आर्मीको विषयमा म जान चाहन्छु, किनकि फ्रेन्च लिजनको हामीले अलिक बढी एक्सप्लेनेसन गर्दैछौँ आजको भिडियोमा। र जसरी अहिले युएस आर्मीमा पनि धेरै नेपालीहरू भर्ती भइरहेका छन्, तपाईँले देखिसक्नु भएको छ युएस आर्मीमा जेन्ट्स अथवा लेडिज दुवै भर्ती भइसकेका छन्। त्यसै तपाईँको चाहिँ अब धेरै अन्य भाइहरू पनि अहिले नयाँ भाइहरू पनि भर्ती भइसक्नु भएको छ युएस आर्मीमा। र युएस आर्मीमा चाहिँ के थियो भन्दाखेरि केही विगत पुरानो जस्तै सिलेक्सन प्रोसिजरहरू कसरी नेपालीहरू युएस आर्मीमा भर्ती हुन्थे भने त्यहाँ प्रायः जसो पढ्नको लागि जानुहुन्थ्यो र पढाइ 2 वर्ष पढिसकेपछि चाहिँ उहाँहरू युएस आर्मीको लागि अप्लाई गर्न चाहिँ इलिजिबल अथवा योग्य हुनुहुन्थ्यो र उहाँको सबै कुराहरू ठिक छ भने उहाँ नापजाप सबै जिउ स्ट्रक्चर, बडी स्ट्रक्चर, क्राइटेरिया मिट्छ भने उसलाई डाइरेक्ट तपाईँको चाहिँ ट्रेनिङमा हालिन्थ्यो, कुनै सिलेक्सन हुँदैन थियो। भने 2016 सेप्टेम्बरबाट यो रुल्सहरू चेन्ज भएको छ र युएस आर्मीमा भर्ती हुनको लागि नयाँ रुल्स रहेको छ, त्यहाँको ग्रिन कार्ड हुनुपर्ने। र तपाईँहरू चाहिँ अहिले चाहिँ जो पनि नेपालीहरू हुनुहुन्छ, तपाईँहरू युएसमा हुनुहुन्छ अथवा युएस जाँदै हुनुहुन्छ र तपाईँसँग ग्रिन कार्ड छ भने तपाईँ चाहिँ युएस आर्मीमा भर्ती हुन पाउनुहुनेछ, यदि तपाईँको बेसिक रिक्वायरमेन्ट पुरा छ भने। त्यसै गरी अस्ट्रेलियन आर्मी अथवा अन्य आर्मीको केसेसमा नि कुरा गर्दाखेरि अन्य देशमा चाहिँ तपाईँको के छ भने त्यहाँको पिआर अथवा सिटिजनसिप भइसकेपछि मात्र तपाईँले चाहिँ त्यहाँको नागरिक हुनुहुन्छ र जुन देशको नागरिक हुन्छ त्यो देशमा तपाईँले स्वत चाहिँ आर्मी बन्न पाउनुहुनेछ। र अहिले अब म जाँदैछु फ्रेन्च फोरेन लिजनको विषयमा, किनकि यो धेरै नै गम्भीर विषयवस्तु अथवा धेरै चर्चित विषयवस्तुको रूपमा रहेको छ। यो फ्रेन्च फोरेन लिजनको लागि 2008 देखि पनि हामीले अथवा मैले स्वयं अथवा सल्ट गोर्खा टिमले र अन्य कुनै कतिपय ट्रेनिङ सेन्टरले यो कामहरू सुरु गरिसक्नु भएको छ। र यो फ्रेन्च फोरेन लिजनको धेरै इन्क्वायरीहरू आउँछ। अहिले पनि हेर्ने हो भने तपाईँको महिनामा 200-300 वटा इन्क्वायरीहरू आइरहेको छ र यसमा कतिपय भ्रमित पनि हुनुहुन्छ। र यो फ्रेन्च आर्मीको लागि तपाईँहरूलाई म एकदमै यो भिडियोबाट चाहिँ एकदम स्पष्ट गराउन गइरहेको छु। र फ्रेन्च लिजनको विषयमा केही मसँग वेबबाट निकालेको, वेबसाइटहरूबाट निकालेको केही डाटाहरू पनि रहेको छ। यसलाई म अलिकति केही तपाईँलाई चाहिने म एक्सप्लेनेसन गर्दैछु। र फ्रेन्च फोरेन लिजन भन्दाखेरि तपाईँको फ्रेन्च आर्मी र फ्रेन्च फोरेन लिजन के यो फरक हो भनेर धेरै क्वेसनहरू आउँछ र तपाईँलाई म क्लियरिफाई गर्न चाहन्छु। जसरी ब्रिटिस आर्मीमा ब्रिटिस आर्मी एउटा हुन्छ र ब्रिटिस गोर्खा आर्मी अर्को हुन्छ। जसरी पहिला तपाईँको भर्ती हुँदाखेरि के हुन्थ्यो भने ब्रिटिस गोर्खा आर्मी भनिन्थ्यो, अहिले चाहिँ ब्रिटिस गोर्खा आर्मी र ब्रिटिस आर्मी मर्ज भएरको कुरा आएको छ। र तपाईँको चाहिँ जसरी ब्रिटिस गोर्खा आर्मीमा नेपालीहरू मात्र भर्ती हुन पाउने अथवा नेपालीको पल्टन मात्र हुने, नेपालीहरू मात्र हुने त्यो ग्रुपलाई चाहिँ ब्रिटिस गोर्खा आर्मी भनिन्थ्यो, ब्रिगेड अफ गोर्खा भनिन्थ्यो भने तपाईँको चाहिँ ब्रिटिस आर्मी अथवा गोराहरूको पल्टनलाई चाहिँ ब्रिटिस आर्मी भनिन्थ्यो। त्यस्तै यो फ्रेन्च फोरेन लिजन पनि यस्तै तपाईँको फ्रेन्च आर्मी भनेको त्यहाँको जो पनि तपाईँको सिटिजन होल्डर हुनुहुन्छ उहाँहरूको त्यो पल्टन अथवा टिमलाई अथवा पल्टनलाई चाहिँ तपाईँको चाहिँ फ्रेन्च आर्मी भनिन्छ भने जो पनि विश्वभरबाट गएर चाहिँ त्यहाँ आर्मी हुनुभएको छ त्यो फ्रेन्च फोरेन लिजन भनेर त्यो अर्को टिम रहेको छ, अर्को पल्टन रहेको छ। फ्रेन्च आर्मीको आफ्नो पल्टन र अन्य तपाईँको विश्वभरबाट आएका जनताहरूको तपाईँको चाहिँ सैनिकमा भर्ती भएर चाहिँ सर्भिस गर्ने एउटा टिमलाई चाहिँ तपाईँको चाहिँ फ्रेन्च फोरेन लिजन भनिन्छ। र यो फ्रेन्च फोरेन आर्मी र फ्रेन्च फोरेन लिजन तपाईँको चाहिँ फ्रान्सकै गभर्मेन्टको मातहतमा चल्ने सैनिक हुन्। र सायद यो कुराहरू तपाईँलाई प्रष्ट भयो भन्ने मैले आशा गरेको छु। र यो फ्रेन्च फोरेन लिजनको लागि चाहिँ धेरै नेपालीहरू अहिले एकदम उत्सुक हुनुहुन्छ जानलाई, भर्ती देखाउनलाई। र यसको कारण रहेको छ नेपालमा तपाईँ British Army, Singapore Police, Indian Army तपाईँ ट्राई गर्नुहुन्छ भने यो अहिले ब्रिटिस आर्मी सिङ्गापुरको हकमा 18 वर्षदेखि 21 वर्षसम्म, त्यसै गरी तपाईँको इन्डियन आर्मीको लागि गर्नुहुन्छ भने 17.5 देखि 21 वर्षसम्म यो हदबन्दी छ उमेरको। तर फ्रेन्च फोरेन लिजनमा तपाईँको 17.5 देखि 39.5 वर्षसम्म उमेरकोले चाहिँ तपाईँको भर्ती भिड्न पाउनुहुनेछ। त्यही कारणले गर्दाखेरि ब्रिटिस, सिङ्गापुर, इन्डियामा 21 वर्ष पुगिसकेका भाइहरू धेरै जस्तो फ्रेन्च आर्मीमा स्टुडेन्ट भिजा अथवा अन्य भिजाहरूमा, जुन तपाईँलाई म अहिले फेरि डिस्क्राइब गर्छु त्यसको विषयमा, त्यसरी गएर चाहिँ फ्रेन्च आर्मीमा भर्ती भएर सर्भिस गरिरहेका छन्।
र यो फ्रेन्च फोरेन लिजनको बारेमा चाहिँ अथवा फ्रेन्च फोरेन लिजन फ्रेन्च आर्मीको विषयमा चाहिँ अलिकति म तपाईँहरूलाई डिटेल थोरै म भन्न गइरहेको छु। यसको लागि के के आवश्यक कुराहरू छन् अथवा यसलाई चाहिँ बेसिक रिक्वायरमेन्ट के के कुराहरू छ। र जस्तै तपाईँको ब्रिटिस सिङ्गापुर इन्डियामा हाम्रो एसएलसीको डकुमेन्ट चाहिन्छ अथवा पासपोर्ट चाहिन्छ, नागरिकता चाहिन्छ, हरेक डकुमेन्टहरू चाहिन्छ। फ्रेन्च फोरेन लिजनमा केही चाहिँदैन, मात्र एउटा कुरा चाहिन्छ पासपोर्ट, र त्यसमा हुनु पर्यो भ्यालिड भिजा। र तपाईँ जो पनि तपाईँको चाहिँ युरोपमा जानुहुन्छ अथवा स्याङ्जन कन्ट्री, जुन स्याङ्जन कन्ट्रीमा चाहिँ फ्री बोर्डर छ, तपाईँ एउटा कन्ट्री गइसकेपछि तपाईँसँग स्याङ्जन भिजा छ भने तपाईँ अर्को कन्ट्री जान सक्नुहुन्छ। त्यसै गरी तपाईँको फ्रेन्चमा गएर चाहिँ भर्ती हुन सक्नुहुन्छ। र फ्रेन्चको चाहिँ तपाईँको चाहिँ 11वटा भर्ती केन्द्र छ र 11 भर्ती केन्द्रमा कुनै पनि भर्ती केन्द्रमा तपाईँ गएर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ र त्यहाँ तपाईँको क्राइटेरिया मिट हुन्छ र तपाईँको भ्यालिड भिजा छ, उमेर ठिक छ भने तपाईँ चाहिँ स्वत फ्रेन्च लिजन अथवा फ्रेन्च फोरेन लिजनमा चाहिँ तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। यस्तै गरी तपाईँको चाहिँ यहाँ अलिकति अर्को कुरा पनि रहेको छ, जुन चाहिँ तपाईँ जस्तै मानौँ इन्डियन आर्मीमा तपाईँको म्यारिडलाई लिँदैन तर ब्रिटिस सिङ्गापुरमा लिन्छ। त्यस्तै तपाईँको चाहिँ फ्रेन्च फोरेन लिजनमा तपाईँ म्यारिड होस् अथवा अनम्यारिड होस्, डजन्ट म्याटर, तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र यसमा चाहिँ जुनसुकै कन्ट्रीको होस्, तपाईँको जुनसुकै तपाईँको ल्याङ्ग्वेज होस्, जुनसुकै तपाईँको चाहिँ कन्ट्री अथवा तपाईँको नेसनालिटी होस्, केही पनि त्यसमा चाहिँ फरक पर्दैन। तपाईँ फ्रान्समा गइसकेपछि चाहिँ तपाईँले चाहिँ भर्ती देखाउन पाउनुहुनेछ। र तपाईँहरूलाई म जानकारी दिउँ, यो फ्रेन्च फोरेन लिजन नेपालबाट इलिगल छ। धेरैले तपाईँको फ्रेन्च आर्मीको लागि म भर्ती गराइदिन्छु, तपाईँको यति पैसा दिनुहोस्, त्यहाँ गएपछि म 100% गराइदिन्छु, मेरो आफन्त मान्छे हाम्रो भाइहरू छन् भनेर तपाईँहरूलाई धेरै भ्रममा पारिरहनु भएको छ। कृपया यो भिडियो मैले सुरुदेखि अन्तिमसम्म हेर्नु भनिरहेको छु, जसले गर्दा तपाईँहरू क्लियरिफाई हुनुहुन्छ यो भिडियोबाट। र त्यहाँ पनि तपाईँको सिलेक्सन हुन्छ र सिलेक्सनमा तपाईँको कसैले पनि तपाईँलाई सपोर्ट गर्न सक्दैन, त्यो एकजनालाई मात्र सपोर्ट गर्न सक्छ, त्यो तपाईँ जो तपाईँ भिड्नुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ, त्यहाँ पर्फर्मेन्स राम्रो गर्न सक्नुहुन्छ भने मात्र तपाईँ भर्ती हुन पाउनुहुन्छ। र फ्रेन्च लिजनमा अर्को कुरा भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ कुनै पनि फ्रेन्चको चाहिँ नेपालमा कुनै पनि अथोरिटी छैन। मैले अघि नै भने यो इलिगल मानिन्छ। किन इलिगल मानिन्छ भन्दाखेरि 1947 को जुन सुगौली सन्धि थियो, त्रिपटी सन्धि, जसमा चाहिँ तपाईँको नेपाल, इन्डिया र ब्रिटेन, यो युके, यो तिनवटा देशको चाहिँ यो सन्धि भएको थियो। यसमा चाहिँ के भनिएको थियो भन्दाखेरि नेपालीहरूलाई ब्रिटिस र इन्डियाले मात्र भर्ती लिन पाउने र भर्ती पनि तपाईँको नेपालमै लिन आउनुपर्ने, भर्ती तपाईँको भर्ती र्याली अथवा भर्तीको प्रोसेस सबै नेपालमै हुनुपर्ने र अर्को कुरा ती बाहेक अन्य देशलाई चाहिँ नेपालमा भर्ती लिन नपाउने। यी विभिन्न सन्धिले गर्दाखेरि चाहिँ तपाईँको इन्डिया र ब्रिटिसले मात्र नेपालमा सेलेक्सन लिइरहनु भएको छ र फ्रेन्चले लिन पाउँदैन अथवा अन्य कुनै कन्ट्रीले लिन पाउँदैनन्। त्यसै गरी अलिकति यसमा क्वेसन आउन सक्छ, तपाईँको यो सिङ्गापुर पुलिसमा त गइरहेका छन् र तपाईँलाई म फेरि क्लियरिफाई गर्न चाहन्छु, ब्रिटिसले चाहिँ तपाईँको चाहिँ सिङ्गापुरलाई दिएको हो एउटा तपाईँको गोर्खा कन्टिनेन्ट अथवा तपाईँको के भनिन्छ भने Gorkha Continent Singapore Police Force GCSPF भनिन्छ। ब्रिटिसले लिएर चाहिँ ब्रिटिसको मातहतमा चाहिँ सिङ्गापुरलाई दिएको हुनाले गर्दा यो लिगल्ली छ। त्यस्तै गरी तपाईँको फ्रेन्च फोरेन लिजनमा चाहिँ प्रायः जस्तो हुने भनेको तपाईँको पुलअप हुन्छ र तपाईँको चाहिँ रनिङ टेस्टहरू हुन्छ र तपाईँको आइक्यू टेस्ट हुन्छ र त्यस्तै गरी तपाईँको चाहिँ इन्टरभ्यू हुन्छ। र इन्टरभ्यू म्याक्सिममले नेपालीहरूले हामीले सुन्नमा आएको बुझ्नमा आएको चाहिँ म्याक्सिमम चाहिँ इन्टरभ्यू र त्यसपछि आइक्यू बिगारेका छन्। र लगभग जति पनि ब्रिटिस सिङ्गापुरमा फाइनलसम्म पुगिसकेका छन् उहाँहरूको भाइहरूको धेरै प्रबल सम्भावना हुन्छ, तर 100% ग्यारेन्टी हुँदैन। यसरी नै तपाईँको फ्रेन्च लिजनको लागि चाहिँ अब कसरी जान्छन् भन्ने कुराहरू आउँछ। धेरै जस्तो नेपालीहरू हामीले देख्दा बुझ्दाखेरि र हामीले जति काउन्सिलिङ यसरी भर्ती हुन्छ वहाँनिर भनेर काउन्सिलिङ गर्दाखेरि उहाँहरू प्रायः जस्तो जानुभएको भनेको फर्स्ट माध्यम भनेको स्टुडेन्ट भिजा छ। अर्को माध्यम भनेको कतिपय चाहिँ तपाईँको चाहिँ वर्क पर्मिटमा पनि युरोपको विभिन्न कन्ट्रीबाट आएर विभिन्न मेन पावरहरूबाट चाहिँ जानुभएको छ। त्यसरी कोही कोही चाहिँ तपाईँको भिजिट भिजामा गएर पनि त्यहाँ पुगेर चाहिँ फ्रेन्च फोरेन लिजनमा अप्लाई गरेर चाहिँ भर्ती हुनुभएको छ। हाम्रै मित्र साथीहरू किसन थापा जो चाहिँ तपाईँको चाहिँ पोखरामा एउटा राम्रो ट्रेनिङ सेन्टर खोलेर बस्नुभएको थियो, उहाँ पनि फ्रेन्च लिजनमा भर्ती हुनुभएको थियो र दुःखवश उहाँको चाहिँ वारमा देहान्त भएर अहिले उहाँको फ्यामिली उतै हुनुहुन्छ। र त्यस्तै तपाईँको फ्रेन्च लिजनको अर्को कुरा गर्दाखेरि चाहिँ एउटा अलिकति फरक यसको प्रोसेस रहेको छ, किनभने ब्रिटिस सिङ्गापुरमा अहिले 5-7 वर्ष भयो तपाईँको फाइनल पुगेपछि अथवा रिजनल सेलेक्सन पुगेपछि नो रिअप्लाईमा नाम निकाल्ने त्यो टर्म एन्ड कन्डिसन अथवा त्यो तपाईँको चाहिँ निकालेको छ सिस्टम। भने फ्रेन्च लिजनमा पहिलेदेखि नै तपाईँको चाहिँ प्रायः जस्तो तपाईँको इन्टरभ्यू पुगिसकेपछि धेरै जस्तो नो रिअप्लाईमा हुन्छन्, जसले गर्दा फेरि अप्लाई गर्न पाउँदैनन्। र अर्को कुरा छ मेडिकल केसेसहरूमा, त्यसै ठुलो मेडिकलहरू त्यस्तै प्रब्लमहरू छ भने पनि तपाईँ नो रिअप्लाईमा पर्नुहुन्छ, तपाईँले फेरि पुनः अप्लाई गर्न पाउनुहुन्न। र फ्रेन्च लिजन कहिले खुल्छ भन्दाखेरि हरेक हप्ता खुल्छ, हरेक हप्ता खुल्छ, त्यसको एउटा सर्टेन टाइम हुन्छ।
त्यो त्यतिखेर खुल्छ। र यो तपाईँको चाहिँ 11 भर्ती केन्द्रमा सिलेक्सन हुने प्रोसेस फरक फरक हुन्छ। काहीँ 1-2 महिना, 1.5 महिना लाग्छ भने काहीँ हप्ता 10 2 हप्तामा पनि तपाईँको सिलेक्सन सिद्धिन्छ। त्यसै गरी तपाईँको चाहिँ फ्रेन्च लिजनमा चाहिँ धेरै जस्तो भाइहरू भर्ती हुनेको लागि जान्छन् र त्यहाँ विविध समस्या भएर चाहिँ अहिले अल्झेर बसेका छन्। कृपया यो भिडियो राम्रोसँग हजुरले हेर्नुहोला। तपाईँहरूलाई म एक्सप्लेनेसन गर्दैछु, बुझाउँदैछु। धेरै समस्यामा परेका छन् भाइहरू। यहाँबाट तपाईँको ठगिएर गएको हुन्छन् भाइहरू, स्टुडेन्ट भिजामा अथवा तपाईँको चाहिँ वर्क पर्मिटमा अथवा वर्क तपाईँको कार्ड बन्छ भनेर गएको हुन्छन् र त्यहाँनिर फ्रेन्च आर्मीको लागि उहाँहरूलाई 100% ग्यारेन्टी दिएको हुन्छ, 200% ग्यारेन्टी दिएको हुन्छ, तर त्यहाँ फेल भएपछि उहाँहरू धेरैजना इलिगल बसेर चाहिँ न घर आउन पाउनु भएको छ, आफ्नो देश फर्किन पाउनु भएको छ, न त्यहाँ लिगली तपाईँको काम गर्न पाउनु भएको छ। यी विभिन्न तपाईँको समस्याहरू आइरहेको छ। र तपाईँहरूले के बुझ्नु पर्यो भने फ्रेन्च लिजन पनि त्यहाँ गएर सिलेक्सन हुने हो। कसले पनि तपाईँलाई 100% दिन्छ भने त्यो झुटो छ, तपाईँको आफ्नै त्यहाँको पर्फर्मेन्समा भर पर्छ। र अर्को कुरा भन्यो भने तपाईँको चाहिँ फ्रेन्च फ्रिडम लिजनमा तपाईँ भर्ती हुनु भएन के गर्ने, पहिले तपाईँले ख्याल गरेर जानु होला। धेरैले तपाईँलाई भनिदिन्छ स्पेनमा गएर कार्ड अप्लाई गर, पोर्चुगल गएर कार्ड अप्लाई गर, सजिलो छ, कार्ड बन्छ। यो सबै झुटो आश्वासन रहेको छ। र धेरै भाइहरू तपाईँको फ्रेन्च लिजन नभइकन तपाईँको इलिगली बस्नुभएको छ र उहाँहरूको कार्ड बन्न पनि दसौँ वर्ष पनि कार्ड बनेको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ न उहाँहरूले तपाईँको काम गरेर उहाँ कमाउन सक्नुभएको छ, न नेपाल फर्किन सक्नुभएको छ। त्यही कारणले गर्दाखेरि इलिगली बस्दाखेरि धेरै समस्याहरू छ, त्यो तपाईँले चाहिँ बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। र फ्रेन्च फ्रेन्च लिजनको कुरा अर्को गर्दाखेरि चाहिँ धेरै पहिले सोच्छन् कि यो लिगल हो, यो तपाईँको यहाँ नेपालबाट इलिगल हो, तर युरोपमा गइसकेपछि यो लिगल हो, तपाईँ गएर चाहिँ अप्लाई गर्न पाउनुहुन्छ। र यो पनि मैले अघि नै भने फ्रेन्च सरकारकै मातहतमा हो। यसमा पनि तपाईँको चाहिँ स्यालेरीहरू हुन्छ, तपाईँको एलाउन्सहरू हुन्छ र तपाईँको केही पेन्सनहरू हुन्छ। जसरी तपाईँको ब्रिटिस सरकार अथवा अन्य देशका तपाईँको आर्मीहरू छन्, यसमा पनि त्यही सिस्टम रहेको छ। र तपाईँलाई अलिकति म यसको स्यालेरीको विषयमा अलिकति भन्न चाहन्छु। र स्यालेरी पनि यसमा चाहिँ तपाईँको सुरुमा जुन भर्ती हुनुहुन्छ त्यतिखेर सर्टेन एमाउन्ट तपाईँको स्यालेरी छ, जस्तै यहाँ दिएको छ 10 महिनासम्म तपाईँको 1205 युरो हुनेछ। त्यसै गरी तपाईँको कपरलसम्म तपाईँको 3 वर्षमा तपाईँ पुग्नुहुन्छ भने 1226 युरो रहेको छ। यसरी तपाईँको ऱ्याङ्क अनुसारको चाहिँ तपाईँको स्यालेरी डिफ्रेन्स हुन्छ। र यसमा तपाईँले एक्स्ट्रा तपाईँको कोर्सहरू गर्नुहुन्छ, जस्तै तपाईँको चाहिँ प्यारा ट्रेनिङ गर्नुहुन्छ अथवा एक्स्ट्रा कुनै कोर्स गर्नुहुन्छ भने त्यसको तपाईँको चाहिँ छुट्टै तपाईँको चाहिँ स्यालेरी हुन्छ। र त्यस्तै तपाईँको चाहिँ सिटीबाट केही टाढा पर्नुहुन्छ, जस्तै नेपाल आर्मीहरू विभिन्न आर्मीमा पनि छ, त्यसको एक्स्ट्रा एलाउन्सहरू पनि तपाईँले पाउनुहुन्छ। र त्यसै तपाईँको देशबाट बाहिर जानुहुन्छ, जस्तै नेपाल आर्मीमा शान्ति सेना भनिन्छ, त्यसरी एक्स्ट्रा अर्को कन्ट्री जानुभयो भने पनि तपाईँलाई चाहिँ अलिकति बढी एमाउन्ट चाहिँ तपाईँको चाहिँ एलाउन्सहरू तपाईँलाई दिइन्छ। यसरी फ्रेन्च लिजन आर्मीको लागि तपाईँले नेपालमा हुँदैन, किनकि यो नेपालबाट इलिगल छ। तपाईँ युरोप गएर तपाईँ चाहिँ अप्लाई गर्न सक्नुहुन्छ र त्यहाँनिर 100% ग्यारेन्टी छैन। कसैले तपाईँलाई पैसा मागेर म 100% गरिदिन्छु, त्यहाँ मेरो मान्छे छ भने त्यो सरासर गलत हो, किनकि यो फ्रेन्च लिजनको काउन्सिलिङ र गाइडिङ हामीले परामर्शहरू चाहिँ विगत 10 वर्षदेखि पनि हामीले पनि त्यो प्रदान गरिरहेका छौँ। र सबैभन्दा तपाईँहरूलाई म एकदमै अर्को कुरा भन्न चाहन्छु, मैले त्यहाँ चाहिँ इलिगली बस्दा धेरै गाह्रो छन्, कार्ड बन्न धेरै गाह्रो छ र तपाईँहरूले चाहिँ लगानी गरेको पैसा पनि उठाउन धेरै गाह्रो छ। त्यही कारणले जानु अगाडि 2 चोटि होइन, 10 चोटि होइन, 20 चोटि सोचेर चाहिँ अगाडि बढ्नु हुन म आग्रह गर्न चाहन्छु। र तपाईँहरूलाई अरू कुनै क्वेसनहरू छ, क्वेरिजहरू छ भने प्लिज हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। तपाईँलाई फेरि पनि हामीलाई चाहिँ अर्को यही सम्बन्धी अन्य भिडियो लिएर आउने नै छौँ। र यति भन्दै लास्टमा फेरि तपाईँलाई एउटा चाहिँ म अहिले अपडेट भएको केही इन्फर्मेसन दिन चाहन्छु फ्रेन्च लिजनमा, त्यो रहेको छ स्विमिङ। तपाईँले चाहिँ ट्रेनिङको अवधिमा, सिलेक्सनको अवधिमा स्विमिङ नजाने पनि तपाईँको ट्रेनिङ सिद्धिसकेपछि तपाईँको स्विमिङ टेस्ट हुन्छ, त्यतिखेर तपाईँले गर्न सक्नुभयो भने तपाईँ त्यही अनुसारले अगाडि बढ्नु हुन्छ। सक्नु भएन भने तपाईँलाई चाहिँ त्योसँग रिलेटेडमा चाहिँ अलिकति गाह्रो हुनसक्छ, तपाईँ सिलेक्सनबाट बाहिरिनु पनि पर्ने हुनसक्छ। त्यही कारणले गर्दाखेरि स्विमिङ पनि सिकेर जानुभयो भने राम्रो। र फेरि पनि तपाईँहरूलाई तपाईँहरूको जुन माया छ, स्नेह छ, तपाईँको जुन सेयर, कमेन्ट, लाइक छ, त्यसले हामीलाई धेरै मोटिभेट गरिरहेको छ, ऊर्जाहरू पाइरहेको छौँ हामीले। तपाईँहरू माझ गोर्खा भर्तीको विषयमा हामीले इन्फर्मेसन फेरि अपडेट गर्ने नै छौँ, साथसाथै मोटिभेसनल भिडियोहरू पनि तपाईँहरू माझ लिएर आइरहेको छौँ। यति भन्दै म राहुल पाण्डे तथा सम्पूर्ण सरोकार टिम आज यहाँ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।